बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि नेपाल हृदय रोग निवारण प्रतिष्ठान र रेडियो सगरमाथाको सहकार्य।
काठमाडौँ उपत्यकाको आवाज।
रेडियो सगरमाथा FM 102.4 megahertz.
नमस्कार, कार्यक्रम न्याय चौतारीमा तपाईलाई स्वागत छ। म उर्वशी बस्न्यात
र म दीपक रियाल। महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारी तपाई रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा हरेक बुधबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ भने रेडियो सगरमाथाको फेसबुक पेजमा पनि तपाई यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी महिला तथा बालिकामा हुने हिंसा न्यूनीकरणका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउन छलफल र अन्तर्क्रियाका साथै हिंसा सम्बन्धी कानूनी न्याय र प्रक्रियाका बारेमा चर्चा परिचर्चा गर्छौं।
कार्यक्रमको तेस्रो अंकमा आज हामी मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 19औं राष्ट्रिय दिवसका सन्दर्भमा केन्द्रित रहन्छौं। मानव बेचबिखन तथा ओसार पसार विश्वव्यापी रूपमा फैलिएको सामाजिक अपराध हो। यस्ता खालको अपराधको जालो नेपालमा पनि फैलिँदा यसका कारण विशेष गरी महिला बालबालिकाको मानवीय मर्यादा, प्रतिष्ठा र अस्मितामा गम्भीर असर पर्ने गरेको छ। मानव बेचबिखन तथा ओसार पसार, महिला तथा बालबालिकामाथि हुने यौन तथा श्रम शोषण, विभिन्न प्रकारका बाल श्रम, व्यक्तिमाथि हुने दासता र दासत्वको व्यवहार विरूद्ध मानव अधिकार, महिला अधिकार र बाल अधिकारलाई सुनिश्चित गर्ने अन्तर्राष्ट्रिय र सार्क स्तरका महासन्धि अनुबन्धनलाई नेपाल सरकारले अनुमोदन गरेको छ। सन् 2002मा काठमाडौँमा सम्पन्न दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बाल बालिका बेचबिखन विरूद्ध सार्क महासन्धि 2002लाई विक्रमसम्म 2063 भाद्र 20 गते तत्कालीन व्यवस्थापिका संसदबाट अनुमोदन गरेको दिनलाई स्मरण गर्दै नेपाल सरकारले हरेक वर्ष भाद्र 20 गतेलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउँदै आएको छ। यसै सन्दर्भमा आउने शुक्रबार भाद्र 20 गते नेपालले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 19औं राष्ट्रिय दिवस मनाउँदैछ। आज हामीले यही विषयमा केन्द्रित रहेर कार्यक्रमको शुरूआतमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतसँग कुराकानी गरेका छौं। सुनौ सहकर्मी दीपक बाबु अर्यालले उहाँसँग गर्नुभएको यो कुराकानी।
यहाँलाई कार्यक्रममा स्वागत छ सचिवज्यू।
धन्यवाद।
मानव बेचबिखन तथा ओसार पसारको पछिल्लो अवस्था कस्तो छ, यतैबाट कुरा सुरु गरौँ न।
अब पहिला जुन उद्देश्यका साथ ओसार पसार हुन्छ भन्ने मान्यता थियो होइन, विशेष गरेर चेलीबेटी बेचबिखन भनेर भनिन्थ्यो पहिला चाहिँ। अब महिलाहरूलाई मात्रै बेचबिखन हुन्छ, त्यो पनि अब यौन कार्यको लागि उनले सहयोगको लागि चाहिँ बेचबिखन गरिन्छ भन्ने मान्यता थियो। तर पछिल्लो समय चाहिँ चेलीबेटी अथवा बालिका महिला मात्र नभइकन अब मानव बेचबिखनमा त अब बालबालिकाहरू पनि परेको देखिन्छ, महिलाहरू पनि परेको देखिन्छ, पुरुषहरू पनि परेको देखिन्छ होइन। त्यस्तो अवस्था छ। यो चाहिँ अलिकति यो कस्तो भने एक किसिमको आपराधिक क्रियाकलापको रूपमा नै विकसित हुँदैछ। एउटा नेटवर्कको रूपमा एउटा कुनै एउटा देशलाई ट्रान्जिट बनाउने, त्यहाँबाट एक ठाउँबाट लिएर अर्को ठाउँ पुर्याउने, त्यहाँबाट अर्को ठाउँमा लैजाने, गन्तव्य अर्कै हुने होइन। त्यस्तो किसिमबाट अहिले मानव बेचबिखन तथा ओसार पसार भएको जस्तो देखिन्छ।
जस्तो नेपालमा मानव बेचबिखन तथा ओसार पसारको अवस्थामा सुधार हुँदै गएको अथवा कानुनी परिप्रेक्ष्यमा पनि सुधार भइरहेको भनिरहँदा अथवा जुन उद्धारको प्रयास पनि प्रभावकारी हुँदैछ भनिरहँदाखेरि अब यहाँहरूले यो राष्ट्रिय दिवस मनाउँदै हुनुहुन्छ, यसको तयारी चाहिँ कस्तो छ?
तयारी अब राष्ट्रिय दिवस अब हामीले यो मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवस हो यो भाद्र 20 गते। हामीले यसमा चाहिँ सबै स्टेक होल्डरहरू सहित भएर यो दिवस मनाउँदै आइरहेका छौँ र यो वर्ष पनि हामीले तिनै तहका सरकार मिली गरौँ हातेमालो, हटाउँ मानव बेचबिखनको दुष्चक्रको जालो भन्ने राष्ट्रिय नारा तय गरेका छौँ हामीले। अनि यो नाराले के भन्छ भने यो मानव बेचबिखन अथवा ओसार पसारको कार्यलाई एउटा सङ्घीय सरकारले एउटा निकायले मात्रै नियन्त्रण गर्न सक्दैन। यसको लागि हामी तीनतर्फी सरकार पनि लाग्नुपर्छ। यसको सँगसँगै अरू हाम्रो सरकारवालाहरूसहित मिलेर मानव बेचबिखन जुन हुने कार्य छ त्यो कार्यलाई चाहिँ रोकथाम गर्नुको लागि हामी सबै मिलेर एकजुट हुनुपर्छ भन्ने चाहिँ नाराले त्यसो गरेको छ, त्यो अनुसार गरेको छ। र हामीले अब यसमा विशेष गरेर यो राष्ट्रिय दिवस भएको हुनाले हामीले मूल समारोह चाहिँ 20 गते तय गरेका छौँ। 20 गते छ, 20 गते पनि हामीले अब यो विविध कार्यक्रमको साथ चाहिँ मूल समारोह कार्यक्रम गर्ने भनेका छौँ। र साथसाथै हामीले प्रदेशहरूमा स्थानीय तहमा पनि यो दिवसलाई एउटा सचेतनामूलक रूपबाट मनाउनको लागि भनेर पनि पत्रचार गरेको अवस्था छ।
अब यहाँले जस्तो भनौँ न, यो दिवसलाई अझ प्रभावकारी बनाउन चाहिँ सचेतनामूलक कार्यक्रम गर्ने हामीले तयारी गरिरहेछौँ भनिरहँदाखेरि यो 2064 सालबाट जुन मनाउन सुरु गरियो नि यो राष्ट्रिय दिवस, अब अहिलेसम्म आइपुग्दा 2082सम्म आइपुग्दा चाहिँ यसले पारेको प्रभाव अथवा यसको इम्प्याक्टलाई चाहिँ कसरी लिनु भएको छ?
प्रभावको कुरा गर्दा अब यो त यस दिवसले चाहिँ अब विशेष गरेर हामीले अब सचेतना अभिवृद्धि गर्ने कुरा हो। यसमा त्यो सँगसँगै हामीले चाहिँ अब यसको लागि हामी सबै मिलेर एकजुट हुनुपर्छ भन्ने खालको एउटा सन्देश दिने पनि हो यो दिवसको मुख्य उद्देश्य भनेको चाहिँ। र हामीले मानव बेचबिखन तथा ओसार पसारलाई नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ हामीले विविध किसिमका जनचेतनामूलक सन्देशहरू, सामग्रीहरू उत्पादन गर्ने, त्यसलाई प्रसारण गर्ने पनि गर्छौँ। र अनि त्यसको सँगसँगै हामीले ठाउँ ठाउँमा गएर अब जो जोखिममा परेका समूहहरू छ ती समूहहरूलाई पनि अलिकति सचेत गराउने खालका कार्यक्रमहरू लिएर जाने गर्छौँ। र पछिल्लो समय हेर्ने हो भने अब यो मानव बेचबिखन तथा ओसार पसारको स्वरूप हेर्ने हो भने फरक हुँदै आएको देखिन्छ कि समयसँगै परिवर्तन हुँदै आएको देखिन्छ। ठ्याक्कै पहिला कुन रूपमा हुन्थ्यो, अब अहिले पछिल्लो समय आएर त्यो ठ्याक्कै त्यही यही छ, यसबाट नै हुन्छ भन्ने खालको पनि पत्ता लगाउन पनि अलिक चुनौतीपूर्ण नै देखिन्छ। त्यो साथसाथै अहिले बढ्दो प्रविधिको कारणले गर्दाखेरि र सामाजिक सञ्जालहरूको त्यो प्रयोगहरूको कारणले गर्दा पनि यो अलिकति फस्टाएको अथवा मौलाएको हो कि जस्तो पनि देखिन्छ। र यसलाई नियन्त्रण गर्नको लागि पनि अब एउटा जरा समातेर त्यसलाई नियन्त्रण गर्ने काम अगाडि बढाएको हुन्छ भने अब त्यसलाई ठ्याक्क त्यसको स्वरूप परिवर्तन हुँदाखेरि फेरि नयाँ किसिमबाट अर्को आइदिन्छ कि।
यहाँले भन्नुभयो नि स्वरूप परिवर्तन भएको छ भनिरहँदाखेरि चाहिँ जो सामाजिक सञ्जालको कुरा एउटा जोड्नुभयो, अरू अरू कस्तो खालको परिवर्तन हो यो स्वरूप परिवर्तनमा चाहिँ?
हजुर। स्वरूप जस्तै अब अहिले हामीले पहिला पहिला चाहिँ अब अशिक्षितहरू होइन, गरिबहरू, अशिक्षितहरू अथवा त्यो खालको समुदायको मानिसहरू, व्यक्तिहरू बढी जोखिममा हुन्छन् भनेर अहिले पछिल्लो समय हेर्दाखेरि अलिक पढे लेखेका मान्छेहरू पनि यसमा चाहिँ यो नियन्त्रण, यो मानव बेचबिखनको उसमा चाहिँ प्रभावमा परेको देखिन्छ कि। जस्तै अब विभिन्न किसिमबाट जुन चाहिँ हाम्रो वैदेशिक रोजगार मिलाइदिने सन्दर्भमा होस् अथवा कुनै काममा काम लगाइदिने विषयमा होस्, त्यसरी अब प्रभावमा पारेको जस्तो देखिन्छ कि उसलाई चाहिँ त्यो प्रभावमा पार्ने अनि उसलाई साँच्चीकै हो जस्तो गराएर अब वैदेशिक रोजगारमा जाने, त्यहाँ गएर राम्रो इन्कम हुन्छ, राम्रो आफ्नो आर्थिक अवस्था सुधार्न सकिन्छ भन्ने खालको प्रलोभन देखाएर अनि त्यसरी पनि अहिले बेचबिखन गरेको पनि देखिन्छ। अनि त्यसपछि त्यो सँगसँगै वैवाहिक सम्बन्ध कायम गरेर विवाह गर्ने, अनि विवाह गरेर लिएर जाने, त्यसमा चाहिँ फेरि त्यसमा त्यस्तै गरेर बिहे गरेर लिएर जाने, अनि त्यहाँ गएर बेचबिखनमा पार्ने, अनि त्यस्तो खालको देखिन्छ। कसैले काम लगाइदिने हिसाबमा भयो, रोजगार दिने हिसाबमा भयो, वैवाहिक सम्बन्धको कायम गर्ने, अब प्रेमी प्रेमिकाको कुराहरू भयो होइन।
हजुर।
यी विविध किसिमबाट चाहिँ अब सामाजिक सञ्जालहरूको प्रयोगबाट अब कहाँको मान्छे हुन्छ, कहाँको मान्छे हुन्छ चिनजान भयो, अनि त्यसपछि भेट्ने कुरा भयो, त्यसपछि बिहे गर्ने भन्यो, बिहे गर्ने भनेर लिएर गयो, घुम्न जाऊँ भनेर लिएर गयो। त्यसरी चाहिँ अलिकति यो अलि मानव बेचबिखनहरू हुने गरेको देखिन्छ कि
अब यहाँले जुन सचिवज्यू जस्तो स्वरूप परिवर्तन भएको छ, थप चुनौतीको कुरा गरिरहँदाखेरि हाम्रो जुन कानुनी छन् नीति तथा कानुनहरूमा चाहिँ अझै सुधार गर्न जरुरी छ कि के कसो गर्दा चाहिँ यो राम्रो हुने हो यो?
छ। हाम्रो त अब यो ऐन अब 64मा ऐन आएको देखिन्छ र पछि अब सङ्घीयता आइसकेपछि सङ्घीय स्वरूप अनुसार सबै अब निकायलाई जिम्मेवार बनाएर लैजानको लागि पनि हाम्रो ऐन संशोधन गर्न आवश्यकता देखिएको छ। र साथसाथै अब पार्लियामेन्ट प्रोटोकलमा भएका विषयहरूलाई पनि उल्लेख गरेर हामीले ऐन संशोधनको प्रक्रिया अगाडि बढेको छ। यसमा चाहिँ हामीले सङ्घीय संसदमा चाहिँ यो संशोधन विधेयक त्यहाँ पेश गरिसकेको अवस्था छ। अनि त्यो सँगसँगै हामीले नीति पनि धेरै पुरानो नीति, त्यो 50-52 सालतिरको नीति एउटा मानव बेचबिखन विरुद्धको, त्यो चेलीबेटी बेचबिखन के भन्ने रहेछ पहिला, अब त्यो नीति पनि अब पुरानो पनि भयो र साथसाथै अब यो स्वरूप परिवर्तन हुँदाखेरि मैले भने पहिला चेलीबेटी बेचबिखन भनेर भनिन्थ्यो भने अब अहिले मानव बेचबिखन भनेपछि सबै पऱ्यो त्यसमा, सबै लिङ्ग समुदाय सबै पर्ने भयो, उमेर समूह पनि पर्ने भयो। फेरि अब यो नीति पनि हामीले नयाँ ल्याउनुपर्छ भनेर नीति पनि अहिले हामीले क्याबिनेटमा लैजाने गरेर तयारी गरेका छौँ होइन। त्यसको सँगसँगै कार्ययोजना पनि अब यसो नीति कार्यान्वयन कसरी गर्ने त भन्दाखेरि अब त्यो नीति कार्ययोजना कार्ययोजना सँगसँगै बनाएर लैजाने सन्दर्भमा चाहिँ राष्ट्रिय कार्ययोजना हामीले त्यो ड्राफ्टिङ भएको छ।
यहाँले जस्तो भनौँ न, विभिन्न खालका स्वरूपहरू परिवर्तन भइरहँदा चुनौती पनि थपिएको छ र नीति पनि परिवर्तन गर्न परिरहेको छ भनिरहँदाखेरि पीडित केन्द्रित कार्यक्रमहरू भनौँ न, उद्धार गरिएका पीडितहरूलाई पुनर्स्थापना होला अथवा पुनः एकीकरण होला, शिक्षा रोजगारीको अवसरको कुरा होला, त्यो सन्दर्भमा चाहिँ मन्त्रालयले चाहिँ के कस्तो कार्यक्रम सञ्चालन गरिरहेको छ?
त्यसमा अब यसमा हामीले पीडित प्रभावितहरूको लागि लक्षित गरेर उनीहरूलाई पनि रोजगारमूलक आय आर्जन गर्ने खालको कार्यक्रमहरू गराउने पनि गर्छौँ हामीले होइन। त्यसरी गरेपछि उनीहरूलाई यहाँ फर्केर आइसकेपछि कतिपय अवस्थामा चाहिँ फर्केर आइसकेपछि समुदायमा, आफ्नो समाजमा, घर परिवारमा पुनर्स्थापना गर्न पनि अलिकति गाह्रो गाह्रो स्थिति पनि हुन्छ, किनभने समाजले त्यसलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ।
हजुर।
त्यही भएर घर परिवारमा त पुनर्स्थापित हुन पनि अलिक गाह्रो हुने भयो हुनाले उनीहरूलाई चाहिँ हामीले पुनर्स्थापना केन्द्रहरूमा राखेर त्यहाँ चाहिँ त्यसो सिपमूलक रोजगारमूलक तालिमहरू दिने र उनीहरूलाई केही आफै केही गर्न सक्ने किसिमबाट तयार गर्नको लागि पनि हामी त्यसो कार्यक्रम पनि गर्छौँ।
अब यहाँले यसो भनिरहँदाखेरि चाहिँ जस्तो अब हाम्रो विभिन्न देशहरूसँग चाहिँ अब यो मानव बेचबिखन कम गर्नको लागि चाहिँ सहकार्य पनि हुँदै आइरहेछ, सीमा सुरक्षा सहकार्य भनौँ न, खास गरी भारत अथवा अन्य मुलुकहरूसँगको सहकार्यलाई चाहिँ कस्तो स्तरमा बढाइएको छ? नयाँ अहिले त प्रविधिको कुराहरू छ, संयन्त्रहरू छन्, त्यो सन्दर्भमा चाहिँ के छ सचिवज्यू?
हजुर, यसमा चाहिँ विशेष गरेर हामीले इन्डिया हाम्रो खुल्ला बोर्डर पनि भएको कारणले गर्दाखेरि अलिकति यसमा समन्वयलाई अलिक प्रभावकारी बनाउनु पर्ने जरुरी पनि देखिन्छ। अनि त्यसको लागि पनि अब हामीले समन्वय मिटिङहरू पनि गर्ने गरेका छौँ। हामीले अब विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँग समन्वय गरेर र साथै मन्त्रालयकै अगुवाईमा पनि भर्खरै मात्रै हामीले चाहिँ असारमा जस्तो लाग्छ मलाई इन्डिया नयाँ दिल्लीमा र त्यसमा समन्वय मिटिङ पनि गऱ्यौँ। त्यो इन्डिया पक्षबाट इन्डियाको पनि सरकारी निकायहरू अनि गैर सरकारी निकायहरूको प्रतिनिधिहरू पनि भएको र हाम्रो चाहिँ दूतावासको सहयोग गरेर त्यहाँ एउटा मिटिङ पनि गरेको अवस्था छ। त्यो मिटिङबाट पनि अब यसमा विशेष गरेर त्यो बेचबिखनमा परेर प्रभावित त्यहाँ पुगिसकेपछि त्यहाँबाट उद्धार गरेकोहरूलाई पनि नेपाल फर्काएर ल्याउनलाई अलिकति केही केही समस्या हुने जस्तो पनि अलि समन्वयको कमी कमजोरी कारणले गर्दा त्यो पनि भएको हुनाले यसको लागि पनि त्यो समन्वय मिटिङमा हामीले कुराहरू पनि छलफल गरेर अब त्यसको लागि एक किसिमबाट सहकार्य गर्नको लागि अब छलफल गर्ने गरेको छौँ।
हजुर।
त्यसरी गरेका छौँ। अनि त्यसपछि अरू चाहिँ अब हाम्रो बाहिर गएर अब तेस्रो मुलुकतिर गएर पनि अब त्यसो अप्ठ्यारोमा परेको हामीलाई जानकारी आएपछि हामीले परराष्ट्र मन्त्रालय अनि हामीले त्यसै त्यहाँ यो नेपाल प्रहरीको यो ब्युरोसँग पनि समन्वय गरेर उनीहरूलाई उद्धार गर्ने कामहरूमा हामीले मन्त्रालय पनि त्यसमा समन्वय गर्ने सहकार्य गर्ने कामहरू चाहिँ गरिराखेका छौँ।
अब अन्त्यमा सचिवज्यू, जस्तो मानव बेचबिखन चाहिँ हुनै नदिनको लागि अब जुन खालको सहकार्य अथवा नियन्त्रणको लागि जुन प्रयास भइरहेको छ, अब आगामी 5 वर्षभित्र चाहिँ मन्त्रालयले यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि चाहिँ मुख्य प्राथमिकता चाहिँ यो छ भन्ने कुरा चाहिँ के छ अन्तिममा?
त्यो हामीले मैले अघि भने राष्ट्रिय कार्ययोजना हामी बनाउँदैछौँ। त्यो कार्ययोजनामा चाहिँ हामीले अब के के कामहरू गर्ने, त्यसमा को को सम्बन्धित को को निकायहरू हुन्छ, त्यसमा प्रदेश सरकारको भूमिका के हुन्छ, अनि त्यस पछाडि स्थानीय सरकारको भूमिका के हुन्छ, म हाम्रो महिला मन्त्रालयले पनि के गर्नुपर्छदेखि लिएर अब अलिकति यसको हाम्रो एकदम नजिकको समन्वय गर्नु पऱ्यो। त यसमा सम्बन्ध रहने मन्त्रालय भनेको श्रम मन्त्रालय पनि हो होइन। त्यसो श्रम मन्त्रालयसँग हामीले चाहिँ सहकार्य गर्ने गरी श्रम मन्त्रालयको भूमिकाहरू र साथसाथै उद्धार कार्यहरू अनि त्यसपछि आएर अपराध करार भइसकेपछि उसलाई सजाय गर्ने, कानुनको दायरामा ल्याउने कुराहरू, गृह मन्त्रालयको कुराहरू पनि हुन काम पनि हुन्छ। अब त्यो सबै मन्त्रालयको सम्बन्धित सरोकार र मन्त्रालयको भूमिका सहितका जुन हामीले कार्ययोजना हामीले अहिले ड्राफ्ट गरिरहेका छौँ।
भनेपछि समन्वय नै जरुरी छ होइन?
अब त्यो छिटै नै
समन्वयको जरुरी छ।
अब एकदमै समन्वय जरुरी पनि छ र त्यसलाई अब नियन्त्रण गर्नको लागि पनि अब हामीले त अब कस्तो भने हाम्रो मैले भने ओपन बोर्डर भएको कारणले गर्दा हाम्रो स्थानीय तहहरू जो बोर्डरको छेउछाउमा भएको स्थानीय तहहरूले पनि त्यसमा एकदमै जागरुकता देखाउनु भयो, उहाँहरू पनि अलिकति एक्टिभली लाग्यो भने त्यसमा चाहिँ नियन्त्रण गर्न सम्भव हुन्छ जस्तो लाग्छ एउटा होइन। अनि अर्को चाहिँ हामीले अब त्यो यसको लागि समन्वयको लागि पनि त्यहाँ हामीले अब नयाँ अहिले संशोधित जुन विधेयक छ त्यसमा चाहिँ स्थानीय तहसम्मको पनि एउटा त्यो नेटवर्क बिल्ड गर्ने र समन्वय गर्नको लागि हामीले स्थानीय तहमा पनि स्थानीय स्तरको एउटा त्यो के मानव बेचबिखन नियन्त्रण गर्ने एउटा समितिको परिकल्पना गरिएको छ। अनि प्रदेश स्तरमा पनि गरेको छ, जिल्ला स्तरमा अब सिडिओको अध्यक्षतामा हुने समिति पनि छ होइन। अनि त्यसपछि आएर केन्द्रमा चाहिँ सचिवको नेतृत्वमा हुने एउटा राष्ट्रिय समिति पनि छ। यो सबै समितिहरूको एउटा नेटवर्क र समन्वयको काम एकातिर छ। त्यस सँगसँगै अब यसमा यो क्षेत्रमा काम गर्ने हाम्रो सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरूको पनि त्यहाँ त्यहाँ उपस्थिति रहने भावना हामी सबैसँग मिलेर समन्वय गरेर नै के अरे यो मानव बेचबिखनलाई नियन्त्रण गर्न सम्भव हुन्छ जस्तो लाग्छ। अब हामीले त्यही हिसाबले चाहिँ हाम्रो यो कार्ययोजनामा यो सबैको भूमिकासहित हामीले अब त्यसलाई पीडित प्रभावितलाई दिने राहतका कुराहरू, पुनर्स्थापनाका कुराहरू, पुनर्मिलन, पारिवारिक पुनर्मिलनका कुराहरू, लिएर विविध कुराहरू चाहिँ त्यो हाम्रो पोलिसी र पोलिसीको चाहिँ जुन एउटा हाम्रो यो एक्सन प्लान छ त्यो भित्र चाहिँ त्यो कुराहरूलाई उल्लेख गरेर हामीले अब त्यसलाई स्वीकृत गरेर कार्यान्वयन गर्ने उसमा छौँ। हामी ड्राफ्टिङको क्रममा चाहिँ छिटै नै यो पोलिसी र यसको चाहिँ एक्सन प्लान पनि सँगै आउँछ। अब त्यो
हस्, रेडियो सगरमाथाको तर्फबाट यहाँलाई विशेष धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेत कार्यक्रम न्याय चौतारीमा हामीसँग कुराकानी गर्दै। यो कुराकानीपछि अब भने मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 कसुर र अनुसन्धान सम्बन्धी व्यवस्थाका सम्बन्धमा जानकारी दिँदैछौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी सम्झना पन्त।
मानव बेचबिखन र ओसार पसार गर्न नहुने। कसैले पनि मानव बेचबिखन र ओसार पसार गर्नु गराउनु हुँदैन। कसैले उपदफा 1 बमोजिमको कार्य गरेमा यस ऐन बमोजिमको कसुर गरेको मानिनेछ। मानव बेचबिखन र ओसार पसार गरेको मानिने। कसैले देहायको कुनै कार्य गरेमा मानव बेचबिखन गरेको मानिनेछ। कसैले कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने गरेमा, कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने गरेमा, प्रचलित कानून बमोजिम बाहेक मानिसको अंग झिक्ने, वेश्यागमन गर्ने। कसैले देहायको कुनै कार्य गरेमा मानव ओसार पसार गरेको मानिनेछ। किन्ने वा बेच्ने उद्देश्यले मानिसलाई विदेशमा लैजाने, वेश्यावृत्तिमा लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकारले ललाई फकाई प्रलोभनमा पारी, झुक्क्याई, जालसाज गरी, प्रपञ्च मिलाई, जबरजस्ती गरी, कर कापमा पारी, अपहरण गरी, शरीर बन्धक राखी, नाजुक स्थितिको फाइदा लिई, बेहोस पारी, पद वा शक्तिको दुरूपयोग गरी, अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी, डर, त्रास, धाक, धम्की दिई वा कर कापमा पारी कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिबाट छुटाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरू कसैलाई दिने। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै गैर कानूनी लाभ वा अन्य फाइदा लिने उद्देश्यले बदनियतपूर्वक कुनै नेपाली नागरिक, विदेशी वा आप्रवासी व्यक्तिलाई नक्कली वा झुट्टा कागजात बनाई वा झुक्क्याई विदेश लैजाने वा त्यस्तो व्यक्तिको आफ्नो मुलुक वा निज रहेको स्थान बाहेक अन्य मुलुकमा गैर कानूनी रूपमा प्रवेश गराउने मानव तस्करी सम्बन्धी कार्य गरे वा गराएमा, किन्ने वा बेच्ने उद्देश्यले कसैलाई नेपालको मार्ग प्रयोग गरी अर्को मुलुकमा पठाउने वा कुनै मुलुकमा पठाउने उद्देश्यको लागि नेपाल ल्याउने। यस्ता कसुर गरेमा दण्ड, सजाय वा क्षतिपूर्ति सम्बन्धी व्यवस्था गरिएको छ। दफा 3 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिम सजाय हुनेछ। मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 2 लाख रुपैयाँ जरिवाना। कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना। प्रचलित कानून बमोजिम बाहेक मानिसको कुनै अंग झिक्नेलाई 10 वर्ष कैद र 2 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना। वेश्यागमन गर्नेलाई 1 महिनादेखि 3 महिनासम्म कैद र 2000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म जरिवाना। किन्न, बेच्न वा वेश्यावृत्तिमा लगाउने उद्देश्यले मानिसलाई विदेश लैजानेलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना र बालबालिका लगेको भए 15 वर्षदेखि 20 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना। नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई 10 वर्ष कैद र 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना र बालबालिका लगेको भए 10 वर्षदेखि 12 वर्षसम्म कैद र 1 लाख रुपैयाँ जरिवाना।
शोषण गर्ने उद्देश्यले दफा 4 को उपदफा 2 को खण्ड ख बमोजिम नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजानेलाई 1 वर्षदेखि 2 वर्षसम्म कैद र विदेश लगेको भए 2 वर्षदेखि 5 वर्षसम्म कैद। खण्ड ङ र च मा लेखिएदेखि बाहेक दफा 4 को उपदफा 2 को खण्ड ख वा खण्ड ग बमोजिमको कसुर गर्नेलाई 7 वर्षदेखि 10 वर्षसम्म कैद। मानव बेचबिखन वा ओसार पसारको कसुर गर्न दुरुत्साहन, षड्यन्त्र वा उद्योग गर्नेलाई वा सो कसुरको मतियारलाई सो कसुर गर्दा हुने सजायको आधा सजाय।
नेपाल सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नियमावली 2065 को कार्यान्वयनको माध्यमबाट यो समस्या समाधानका लागि नेपाल क्रियाशील रहेको छ। मानव बेचबिखनलाई नेपाल सरकारले एक गम्भीर र चुनौतीपूर्ण समस्याको रूपमा लिएको छ। मानव बेचबिखन मुक्त समाज निर्माणका लागि यस जघन्य अपराधको नियन्त्रणमा लाग्नु राज्य संयन्त्र, गैर सरकारी संस्थाहरू र नागरिक समाज सबैको साझा दायित्व पनि हो। तिनै तहका सरकार मिली गरौं हात्तीमालो, मानव बेचबिखनको हटाउँ दुष्चक्रको जालो नाराका साथ मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइरहँदा नागरिकको मानव अधिकारको संरक्षण, सम्वर्धन र परिपूरणका लागि हामीसँग भएको कानून कार्यान्वयनका बारेमा हामीले अधिवक्ता रूपनारायण श्रेष्ठसँग कुराकानी गरेका छौं। सुनौ यो कुराकानी।
यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि भइरहेको प्रयासलाई चाहिँ कसरी लिनुहुन्छ यहाँ?
अहिले नेपालले मानव बेचबिखनसँग सम्बन्धित विषयमा त 30औं वर्षदेखि काम गरिरहेको अवस्था नै छ। खास गरिकन नेपालका महिलाहरू चाहिँ भारतमा चाहिँ यौन शोषणको लागि चाहिँ बेचबिखन हुने कार्यले गर्दाखेरि जुन एउटा वर्षौँ अगाडि दशकौँदेखि चाहिँ त्यो एउटा थियो, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि नेपालले तत्कालीन अवस्थामा नै मुलुकी ऐन 2020 नै जिउ मास्ने बेच्ने विरुद्धको कानुन राखेर चाहिँ त्यसलाई चाहिँ निरन्तर अपडेट पनि गर्दै रहे, संशोधन गर्दै नियन्त्रण गर्ने प्रयासहरू चाहिँ गरेको थियो र त्यसलाई चाहिँ पछिल्लो अवस्थामा चाहिँ 2064 सालमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन ल्याएर चाहिँ जुन एउटा चाहिँ अलिक कडा कानुनको रूपमा चाहिँ लिएर आएर त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने चाहिँ मानव बेचबिखनको जुन एउटा चाहिँ स्वरूप हुन त अब अहिले समयको क्रम, जनसङ्ख्याको अवस्थादेखि लिएर चाहिँ मोबिलिटीको कुराहरूदेखि लिएर बढ्ने क्रममा त छ त्यो पपुलेसन सँगसँगै, तर पनि घटनाको आधार हेर्ने अथवा कसुर कसरी भइरहेछ र त्यसमा चाहिँ सजाय कसरी भइरहेछ, मानिसहरू पीडकहरूलाई पक्राउ गर्ने र पीडितहरूलाई चाहिँ न्याय दिने काममा चाहिँ राज्यले चाहिँ धेरै सकारात्मक अगाडि चाहिँ अब बढिरहेको अवस्था चाहिँ छ।
न्याय दिने कुरामा चाहिँ अब सरकारको प्रयास पनि जारी छ, विभिन्न संघ संस्थाको पनि, तर यो बेचबिखनका स्वरूपहरू चाहिँ परिवर्तन भएका छन्।
हजुर
अझै पनि महिला, बालिका तथा किशोरीहरू चाहिँ विभिन्न खालका जोखिममा चाहिँ परिरहेका छन्, होइन?
हजुर। मानव बेचबिखनको मात्र विषय होइन कि हरेक अपराधको चाहिँ घटना स्वरूप अब परिस्थिति चाहिँ यो चाहिँ प्रत्येक अवस्थामा चाहिँ परिवर्तन भइरहेकै हुन्छ, चाहे त्यो कुनै एउटा चाहिँ ज्यान सम्बन्धी मुद्दा होस् अथवा तपाईँको अहिले हेर्नुहुन्छ भने डिजिटल क्राइमको कुराहरू हुन्छन् होइन। यस्तै गरेर मानव बेचबिखन ओसार पसारको घटनाहरू पनि यो एकदम परिवर्तन भइरहेका छन्। त एउटै मानव बेचबिखन मात्र होइन कि त्यसमा चाहिँ तस्करी, मानव तस्करीको कुराहरू छन् होइन, यौन शोषणका कुराहरू मात्र पनि छैनन्, धेरै परिवर्तनहरू भइरहेका छन्। जस्तो पहिला केही समय अगाडि चाहिँ यौन शोषणका लागि मात्र महिला र खास गरेर बालिकाहरूको चाहिँ बेचबिखन हुन्थ्यो, ओसार पसार हुन्थ्यो भने पछिल्लो अवस्थामा तपाईँको चाहिँ बालबालिकाहरू, कम उमेरका बालकहरू र अहिले पछिल्लो अवस्थामा हेर्नुहुन्छ भने यो चाहिँ रोजगारीको लागि भनेर चाहिँ पुरुषहरू पनि चाहिँ बेचबिखनमा परेका छन्, तस्करमा परिरहेको अवस्था छन् होइन। अनि यो घटनाहरू के के भन्दा यौन शोषणको लागि मात्र होइन, कहीँले चाहिँ तपाईँ चाहिँ अरब मुलुकमा चाहिँ त्यो ऊँटमा राखेर दौडाउने कुराहरू होइन, त्यसपछि तपाईँको चाहिँ यो भारतमा चाहिँ तपाईँको कोइला खानेमा चाहिँ को लागि, अब त्यसपछि तपाईँको यो चाहिँ सर्कसमा काम गर्नेको लागि त्यो धेरै छ। र खास गरी पछिल्लो केही समय अगाडि त अझै नेपालबाट चिनमा चाहिँ विवाह गरेर चाहिँ त्यहाँ चाहिँ घरेलु श्रमिकको रूपमा राख्ने त्यसको लागि पनि चिनमा गरियो। अथवा अझै तपाईँ हेर्नुहुन्छ भने नेपालबाट अफ्रिकासम्म पनि तपाईँको चाहिँ यो चाहिँ मनोरञ्जन क्षेत्रमा काम गर्ने, त्यहाँ चाहिँ यौन शोषण गर्ने गरेर केन्याहरूसम्म पनि पुर्याएको अवस्था थियो भने अब नेपालभित्र पनि केन्याका यो अफ्रिकन देशहरूका, रसियाकादेखि लिएर चाहिँ भारतका मानिसहरू चाहिँ यहाँ पनि चाहिँ बेचबिखनमा परेका घटनाहरू चाहिँ यौन शोषणमा परेका घटनाहरू छन्। भन्नाले डाइभर्स छ यो चाहिँ, प्रत्येक हरेक उसमा चाहिँ परिवर्तन भइरहेको अवस्था चाहिँ छ।
यो अवस्थामा नि कुन कुरामा चाहिँ बढी सचेत हुन आवश्यक देखिन्छ?
अब अहिलेको अवस्था हेर्ने भने खास गरिकन जुन एउटा हाम्रो चाहिँ समाज छ, त्यो समाजमा चाहिँ सजिलै कमाइ गर्ने अथवा सजिलै चाहिँ पैसा कमाउने भन्ने जुन एउटा चाहिँ लक्ष्य राखेको हुन्छन्, त्यो हिसाबलाई पनि कसरी चाहिँ हुन्छ अब सचेतनाहरू चाहिँ गर्नुपर्छ। अर्को खास गरिकन महिला र बालबालिका अथवा साना उमेरका बालबालिकाहरूको लागि हेर्ने हो भने चाहिँ उनीहरूलाई चाहिँ कहाँबाट कसरी चाहिँ के हुन सक्छ, कस्तो अवस्था हो भन्ने कुरा चाहिँ यो सामान्य जानकारीहरूसम्म नभएको अवस्था छ। जस्तो सुदूर गाउँबाट चाहिँ सहर झर्ने, सहरबाट चाहिँ राजधानी झर्ने, के को लागि भन्दाखेरि राम्रो अवसरको लागि भन्ने, अथवा कतिपय अवस्थामा तपाईँको चाहिँ त्यति राम्रो अवस्थाको होइन कि गाउँघरमा बस्न नसकेर उठीबास भएर चाहिँ सहर आउनुपर्ने, सहरमा चाहिँ उसको आफ्नो ज्ञानहरू अब तालिम क्षमताहरू नभएको अवस्थामा चाहिँ बाध्य भएर चाहिँ कुनै एउटा ठाउँमा चाहिँ काम गर्नुपर्ने, जसमा चाहिँ शोषणका कुराहरू, आर्थिक शोषणकोदेखि लिएर यौन शोषणका कुराहरू हुन सक्ने जस्ता यस्ता कुराहरू चाहिँ खास गरिकन चेतना, सचेतनाका कुराहरू, शिक्षाका कुराहरूमा चाहिँ बढी फोकस गर्नुपर्छ। र अहिले पछिल्लो अवस्थामा सङ्घीयताले चाहिँ जसरी चाहिँ एउटा चाहिँ अवसरहरू दिएको छ कि स्थानीय स्थानीय निकायहरूमा पनि हरेक मान्छेलाई चाहिँ हरेक आफ्नो चाहिँ बासिन्दाहरू, वडा बासिन्दा, नगर बासिन्दाहरूलाई चाहिँ मोनिटर गर्ने, उनीहरूको चाहिँ के छ ब्याकग्राउन्ड स्थिति हेर्ने र उनीहरूलाई चाहिने कुराहरू के छ उपलब्धिकरण, अपर्च्युनिटीहरू दिने भन्ने कुराहरू चाहिँ यो आइरहेछ। त्यस्तोमा चाहिँ बढी फोकस गर्नुपर्छ र प्रत्येक आफ्नो जनसङ्ख्याहरूमा चाहिँ कहाँ के गर्दैछन् भन्ने कुराहरू चाहिँ अपडेट हुन सक्यो भने खास गरिकन तपाईँको पञ्जीकरणका कुराहरू, जन्म दर्ताका, मृत्यु दर्ताका, बसाइ सराइका, को कहाँ गइरहेछन्, के गरिरहेछन् भन्ने कुरा अपडेट हुन सक्यो भने पनि यस्ता कुराहरूबाट चाहिँ मानिसहरू चाहिँ बेचबिखनको जोखिममा पर्दैनन्, यौन शोषणको जोखिममा पर्दैनन् भन्ने कुराहरू चाहिँ छ।
यस्ता कुरालाई ध्यान दिँदै अब स्थानीय तहहरूले पनि आफैले ऐन नीति निर्देशिकाहरू पनि तय गर्न सक्छन्, यतातिर पनि ध्यान दिन जरुरी देखिएला होइन?
हजुर, हो, अहिले त त्यो धेरै ठाउँमा गरि पनि रहेको अवस्थाहरू छ। अब मात्र कति भन्दाखेरि नेपालकोमा चाहिँ यौन शोषणका लागि बेचबिखनमा पर्ने कुराहरूमा चाहिँ धेरै हदसम्म कन्ट्रोल पनि भएको छ। तथापि यो मानव बेचबिखन ओसार पसारका कुराहरू त भइरहेछन्। अर्को मुख्य कुरा चाहिँ आन्तरिक रूपमा हुने चाहिँ यौन शोषण, जस्तो मनोरञ्जन क्षेत्रमा यौन शोषणका कुराहरू, यो डान्स बार, रेस्टुरेन्ट, क्याबिनहरू, दोहोरीहरूमा हुने खालका कुराहरूलाई पनि कसरी न्युट्रलाइज गर्दै कम गर्दै जाने भन्ने कुराहरू छ। तर नेपालको महत्त्वपूर्ण अहिले समस्या भनेको चाहिँ वैदेशिक रोजगार हो र वैदेशिक रोजगारमा तपाईँको चाहिँ अब यो चाहिँ घरेलु श्रमिकमा लैजाने, अब नेपालबाट घरेलु श्रमिक ब्यान गर्दाखेरि अन्य मुलुकबाट गइरहेको अवस्थाहरू, अस्ति भर्खर पनि भारतमा चाहिँ 49-50 जनालाई चाहिँ यसरी चाहिँ फल्स डकुमेन्टको आधारमा चाहिँ पक्राउ गरेको अवस्था, यस्ता धेरै कुराहरू छन्। र नेपालबाट नै ब्यान गरेर चाहिँ घरेलु श्रमिक ब्यान गर्दाखेरि चाहिँ नेपालबाट जान नदिँदाखेरि चाहिँ के असर पर्छ भन्ने कुराहरू चाहिँ राज्यले पनि हेरिदियो भने चाहिँ, किनभने नेपालबाट ब्यान गरे तर अन्य मुलुकबाट गएका छन्, बङ्गलादेशबाट गएका छन्, भारतबाट गएका छन्, पासपोर्ट परिवर्तन गरेर गएका छन्, फेक पासपोर्ट लिएर गएका छन्, तर पछि गएर उनीहरू चाहिँ समस्यामा पर्दाखेरि हाम्रोसँग राज्यसँग त्यसको डेटाहरू छैन, त्यसले गर्दाखेरि उनीहरूसँग सम्पर्क हुँदैन, उनीहरू अझै शोषणमा पर्छन्, उनीहरू अल्पत्र हुन्छन्। त्यस्ता कुराहरूमा चाहिँ हेर्नुपर्छ। यो चाहिँ एउटा पालिका लेभल मात्र होइन कि प्रदेश लेभलबाट पनि आउनु पर्यो, राष्ट्र राज्यले पनि गर्नु पर्यो र राज्यको चाहिँ अन्तर्राष्ट्रिय सीमाहरू, किनभने अहिले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालको चाहिँ धेरै मुलुकहरूमा चाहिँ मानिसहरू चाहिँ कामको लागि पनि जान्छन्। अहिले युरोप अमेरिका खुलिरहेछ वैदेशिक रोजगारकै लागि पनि होइन, श्रमको लागि पनि। अरबहरू अलिकति एकदम चाहिँ तपाईँको चाहिँ जोखिमयुक्त देशहरू छन् होइन, त्यस्ता कुराहरूमा कसरी हेर्ने। र भारतमा पनि अहिले चाहिँ तपाईँको चाहिँ यो बसबाट जाने भनौँ न, यो चाहिँ हाम्रो चाहिँ मौसमी कामदारको रूपमा जाने, यिनीहरू पनि कसरी शोषणमा परिरहेछन् भन्ने कुराहरू होइन, त्यो कुराहरू चाहिँ हेर्नुपर्ने अवस्था छ। र नीति बनाउनु मात्र होइन कि नीति बनाएपछि त्यसलाई कसरी कार्यान्वयन गर्ने र इम्प्लिमेन्ट गर्ने र त्यसको चाहिँ मोनिटरिङ अनुगमन गर्ने कुराहरू पनि हेर्नुपर्छ यसमा।
अब प्रयासहरू भइरहेको छ यो बेचबिखन ओसार पसारका कुरामा, कानुन कार्यान्वयनको अवस्था चाहिँ के छ? यहाँले जोडिहाल्नुभयो होइन, नीति मात्र बनाएर पनि भएन भन्ने कुरा गरिरहँदाखेरि
कानुन कार्यान्वयनको हिसाब हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ उजुरीहरू न्यून पर्छन्। पहिलाको दाँजोमा त अहिले उजुरीहरू पर्न थालेका छन्, तर उजुरीहरू न्यून पर्छन् र त्यो न्यून परेका उजुरीहरू पनि अदालतसम्म पुग्दाखेरि कतिपय अवस्थामा प्रमाण नभएको कारणले अथवा अनुसन्धान निकायमा चाहिँ त्यो अनुसन्धानहरू चाहिँ कमजोर भएको कारणले गर्दा अदालतबाट चाहिँ सफाइ पाउने होइन, त्यस्ता कुराहरू चाहिँ देखिन्छन्। र अहिले पछिल्लो अवस्थामा कानुनमा संशोधन पनि गर्ने भनेर चाहिँ अहिले पनि एउटा चाहिँ मानव बेचबिखन तथा ओसार नियन्त्रणमा संशोधनको कुराहरू पनि आइरहेछन्। तर यति हुँदाहुँदै पनि खास गरिकन अहिले पछिल्लो अवस्थामा नेपालले सुधार त गरेको छ पीडित केन्द्रित न्याय दिने भनेर, त्यसलाई चाहिँ कसरी चाहिँ इस्टाब्लिस गर्दै लैजाने र पीडित जो हुनुहुन्छ बेचबिखनमा परेका त्यो महिला र बालबालिका मात्र छैनन्, अहिले त पुरुष पनि पीडित भएका छन्। अस्ति नै पनि तपाईँको चाहिँ यो चाहिँ म्यानमा अथवा तपाईँको चाहिँ यता साउथ इस्ट आसियन देशमा चाहिँ नेपाली पुरुष महिलाहरूलाई लगेर त्यहाँबाट कल सेन्टरमा चाहिँ अरूलाई चाहिँ जबरजस्ती काम गराउने, काम एउटाको लागि भनेर लिएर जाने तर उनीहरूलाई कल सेन्टरमा लगेर जबरजस्ती काम गराउने जस्ता कुराहरू भने पुरुषहरू स्वयं पनि परिरहेका भन्नाले चाहिँ अब हामीले चाहिँ यस्तोमा कुरामा चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू छ। हुन त नेपालमा अहिले मानव बेचबिखन तथा ओसार नियन्त्रणको लागि चाहिँ सिआइबीले छुट्टै एउटा चाहिँ सेलै गठन गरेर काम पनि गरिरहेका छन् होइन। तर त्यसलाई गर्दा गर्दै पनि न्याय दिने र अदालतसम्म मुद्दा पुग्छन् र अदालतमा पुगेका न्याय अदालतबाट फैसला भइसकेपछि त्यो पीडितले पाउनुपर्ने राहत, क्षतिपूर्तिका कुराहरू, वास्तविक रियलाइजेसन, उसलाई चाहिँ कसरी चाहिँ बढी चाहिँ पीडितलाई चाहिँ उसको चाहिँ न्याय पाएको भन्ने कुरा चाहिँ एउटा अनुभूत गराउने कुराहरू चाहिँ हुन सक्नुपर्छ र जुन पीडक हुन्छन् तिनीहरूलाई चाहिँ कानुनी दायरामा चाहिँ पुर्याइनुपर्छ। जो अदालतको फैसला मात्र होइन, त्यसको वास्तविक कार्यान्वयन हुन सक्यो भने पनि र क्षतिपूर्तिको व्यवस्था पीडितलाई राहत हुन सक्यो भने चाहिँ अझै राम्रो चाहिँ हुन सक्ने अवस्था हुन्छ।
यही कुरालाई जोडिरहँदाखेरि यो बेचबिखन तथा ओसार पसारपछि यसले चाहिँ महिला तथा बालबालिकामा चाहिँ पार्ने जोखिम अथवा निम्ताउने जोखिमहरू चाहिँ के कस्ता छन्?
खास गरेर महिलाहरूमा त अब जुन एउटा चाहिँ तपाईँको साइकोसोसियल इम्प्याक्ट पर्छ, यो मानसिक स्वास्थ्यको कुराहरूमा हुनसक्छ। अब उहाँहरू कतिपय अवस्थामा चाहिँ बेचबिखन मात्र होइन, शोषणमा पनि परेको हुन सक्छन्। त्यो शोषणबाट उहाँहरूलाई चाहिँ त्यो भनौँ न इन्टरनल त्यो एउटा चाहिँ अशान्त भनौँ, यो चाहिँ क्षति पुगेको हुन्छ। त्यो ड्यामेज उहाँहरूको चाहिँ कसरी चाहिँ फेरि फिर्ता गर्ने, उहाँहरू चाहिँ समाजबाट चाहिँ यो यस्तो खालको चाहिँ बेचबिखनमा परेको महिला अथवा यसरी शोषणमा परेको महिला अथवा यस्तो कुनै एउटा घटना भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ यसरी समाजमा राख्नु भनेर फरक दृष्टिकोणबाट हेर्ने, त्यस्ता कुराहरूबाट चाहिँ उहाँहरूलाई कसरी चाहिँ पुनर्स्थापित गर्ने अनि त्यसपछि समाजमा पुनर्स्थापित गर्ने, उहाँहरूलाई चाहिँ आफ्नो रेगुलर नियमित जीवन चक्रमा कसरी राख्ने, जस्तो उहाँहरूलाई सहयोगका माध्यमहरू किन हुन सक्छन्। हुन त अहिले सरकारले चाहिँ विभिन्न खालको यो तालिम अथवा पुनर्स्थापना केन्द्रहरू, तालिम सिप विकासका कुराहरू चाहिँ राखेको छ। तर त्यति मात्र होइन कि उनीहरूलाई वास्तवमा ती कुराहरू सिकेर समाजमा पुनर्स्थापना गर्ने अथवा सकेसम्म अझै पनि परिवारभित्र चाहिँ उनीहरूलाई पुनर्स्थापना गर्न सक्ने अवस्था चाहिँ हुन सक्छ, गर्नुपर्छ। होइन भने उहाँहरूलाई चाहिँ त्यस्ता खालका असरहरू पर्यो भने चाहिँ कहिले पनि नसिद्धिने भनौँ न, उहाँहरूले कहिले पनि पुनर्स्थापना हुन नसक्ने, समाजमा पनि जान नसक्ने, परिवारसँग पनि परिवारले पनि अस्वीकार गर्ने जस्ता घटनाहरू चाहिँ धेरै घटिएको अवस्थाहरू चाहिँ छन्। ती कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने अवस्था हुन्छ।
यो मानव बेचबिखन तथा ओसार पसार न्यूनीकरणका लागि चाहिँ चुनौतीहरू के के छन्, कस्ता छन्?
चुनौती त अघि हामीले सुरुमा कुरा गरे जस्तै तपाईँको चाहिँ एउटा चाहिँ अपराध ट्रेन्ड प्याटर्न भन्छौँ होइन, त्यो चाहिँ हरेक परिवर्तन भइरहेका अवस्थाहरू छन्। पहिला तपाईँको चाहिँ सहज रूपमा लैजान्थे, पछि अब बोर्डर नाकाहरू अथवा यसमा चाहिँ चेक हुन थाल्यो, त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ फेरि फरक ढङ्गले चाहिँ अपराधीहरू चाहिँ एक दुई कदम अगाडि बढेर फरक ढङ्गले लैजाने। त्यसो गर्दाखेरि बिस्तारै बिस्तारै यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि महिलाहरू अथवा पुरुषहरू आफै पनि होइन हामी त यसरी जान लागेको भन्ने र तर पछि उनीहरू चाहिँ वास्तविक रूपमा चाहिँ बेचबिखनमा पर्ने, ओसार पसारमा पर्ने, शोषणमा पर्ने कुराहरू चाहिँ भइरहेका अवस्थाहरू चाहिँ छन्। त्यो हुनाले अपराधका चाहिँ यो प्याटर्नहरू चेन्ज भइरहेका हुन्छन्। त्यो प्याटर्नलाई कसरी चाहिँ समयमै ट्र्याक गर्ने भन्ने कुराहरू हो। अनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी कहाँ जनसाङ्ख्यिक यो चाहिँ डेटाहरू चाहिँ अपडेट भएका छैनन्। जस्तो कुनै एउटा पर्टिकुलर गाउँपालिकामा कति बालबालिका जान्छन्, जन्मिन्छन्, त्यसपछि उहाँहरू के गर्नुहुन्छ, अनि कति कति धेरै कुराहरू चाहिँ हामी कहाँ चाहिँ अहिले चाहिँ वर्षमा चाहिँ 4000 5000 बालबालिका महिलाहरू चाहिँ हराउँछ भन्छ, तर पाएको चाहिँ 1400 1500 हुन्छ। बिचको ग्याप चाहिँ कहाँ गयो त होइन, या बसाइ सरेर अर्को ठाउँमा गयो वा वास्तवमा यिनीहरू चाहिँ बेचबिखनमा परे, त्यस्ता कुराहरू आइडेन्टिफाई गर्न सक्नुपर्ने हुन्छ। त्यो हुनाले पालिका लेभलमै त्यहाँ चाहिँ हरेक नागरिकको चाहिँ डेटाहरू चाहिँ हुन सक्यो भने चाहिँ अनि त्यसपछि चाहिँ उहाँहरूलाई ट्र्याक गर्न सकिन्छ। हामी कहाँ वास्तवमा नभएको एउटा चुनौती, मुख्य चुनौती भनेको चाहिँ कति मान्छे वास्तवमै बेचबिखनमा परेर कति चाहिँ वास्तवमा यो बेचबिखनमा परेको भनेको रिपोर्टिङ चाहिँ गलत हो भन्ने कुराहरू नै हामीले चाहिँ हेर्न सकेका छैनौँ। कसैले चाहिँ 20,000 भनिदिन्छ, कसैले 5,000 भनिदिन्छ, किनभने हामीसँग त्यो एक्चुअल डाटाहरू छैन, एक तथ्याङ्क छैन।
यकिन तथ्याङ्क। हजुर,
अनि अर्को चुनौती भनेको चाहिँ हामी आफै स्वयं पनि बेचबिखनको लागि चाहिँ आफै प्रोत्साहन गरेर चाहिँ जुन एउटा एजेन्ट हुन्छ अथवा तस्करको रूपमा होइन, विदेश वैदेशिक रोजगारको लागि हामी हो उहाँहरूले भनेको कुरा ठिक हो, हामी चाहिँ यसरी विदेश घुम्न जान लागेको, भिजिट भिसामा जान लागेको भन्नुहुन्छ। एक्चुअली पछि उहाँहरू चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ विदेशमा बेचिनुहुन्छ र शोषणमा पर्नुहुन्छ। भन्नाले यहाँ नागरिकहरू आफैको पनि त्यो एउटा ढाँटेर जाने अथवा उहाँहरूले चाहिँ गलत कुरालाई प्रश्रय आफैले दिएर चाहिँ पछि आफै समस्यामा पर्ने चाहिँ चुनौती छ। यो कुरा चाहिँ वास्तवमा उहाँहरूले बुझिराख्नु भएको छैन। उहाँहरूलाई चाहिँ विदेश जाने हुटहुटीले चाहिँ गर्दाखेरि यो चाहिँ ढाँटेर जानुहुन्छ। त्यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण चुनौती, किनभने उमेर पुगेको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ यो चाहिँ होइन भनेर उहाँहरूले चाहिँ भनेको कुरा होइन भनेर विश्वास गर्ने। हामीले कति समय घटना देखाएको छौँ भने विदेशमा जान भनेर चाहिँ कुनै एउटा सिन्धुपाल्चोक जस्तो अथवा कुनै टाढाको गाउँको मान्छे 13 वर्षको मान्छेले चाहिँ 16 वर्ष उमेर पुगेको नागरिकता बनाएर पासपोर्ट बनाएर चाहिँ विदेशको लागि चाहिँ भिसा हालेर गएको, जबकि त्यो त्यहाँ चाहिँ उहाँ चाहिँ न नेपाली बुझ्नुहुन्छ, न इङ्ग्लिस बुझ्नुहुन्छ, न त्यहाँको भाषा बुझ्नुहुन्छ होइन। उहाँहरू चाहिँ आफ्नो गाउँको भाषा, आफ्नो लोकल जनजातीय भाषा मात्रै बुझ्नुहुन्छ। त्यस्तो मान्छेले विदेशमा गएर गर्ने चाहिँ के त? उहाँका परिवारहरूले पनि हाम्रो छोराछोरीहरूलाई विदेश जान रोक्यो भनेर चाहिँ उहाँहरूले चाहिँ के भने जुलुस गर्नुहुन्छ। भनेपछि यस्ता खालका चुनौतीहरू चाहिँ छन्। अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ कसुर भइसकेपछि, उजुरी आइसकेपछि तपाईँको चाहिँ उजुरीमा चाहिँ तपाईँको चाहिँ एकदम राम्रो अनुसन्धान गरेर चाहिँ त्यसलाई चाहिँ प्रमाणसहित चाहिँ अदालतमा मुद्दा प्रस्तुत गर्यो भने कतिपय अवस्थामा वास्तवमा ती पीडकहरू चाहिँ सजायको दायरामा आउँछन्, होइन भने कतिपय अवस्थामा चाहिँ उनीहरू चाहिँ प्रमाणको अभावमा चाहिँ छुटेर जान सक्ने अवस्थाहरू हुन्छ। यस्ता चुनौतीहरू चाहिँ धेरै छन्।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धेरै कुरा यहाँले भनिसक्नु भएको छ।
हजुर,
मानव बेचबिखन मुक्त समाजका लागि चाहिँ के हुनु पर्ला? अब धेरै कुरा त आइसकेको छ, यसमा समग्रमा भन्नुपर्दा।
वास्तवमा भन्दाखेरि सबै चाहिँ सचेतन हुनु पर्यो। अब त्यसमा हामीले चाहिँ राज्यले, सार्वजनिक पदमा बसेका व्यक्तिहरूले, निकायहरूले चाहिँ यसको विषयमा सचेतना दिने, उहाँहरूलाई चाहिँ यसबारेमा चाहिँ जानकारी दिने र उहाँलाई प्रम्प्ट जानकारी दिनु पर्यो कि यो भनेको यो हो भन्ने कुरा। र अब हरेक नागरिकहरूले पनि यसलाई चाहिँ लिएर चाहिँ आफूले कसरी चाहिँ सुरक्षित हुने भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ र आफ्ना सन्तानहरू, आफ्ना बालबालिकाहरू जुन आफू अन्तर्गतका आफ्ना नाबालकहरू हुन्छन् उहाँहरूलाई चाहिँ कसरी सूचित गर्ने, सचेत गराउने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हुन्छ वास्तवमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि समय दिनुभएकोमा रेडियो सगरमाथालाई हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता रूपनारायण श्रेष्ठ। कार्यक्रम न्याय चौतारीको यो प्रस्तुतिमा हामीसँग कुराकानी गर्नुहुँदै। यिनै कुराकानी सँगसँगै महिला कानून र विकास मञ्च FWLD को सहकार्यमा रेडियो सगरमाथाले उत्पादन गरेको कार्यक्रम न्याय चौतारीको हामी अन्त्यतिर आइसकेका छौं। आजको यो प्रस्तुतिबाट म उर्वशी बस्न्यात बिदा हुन्छौं।
र म दीपक रियाल, नमस्कार।
नमस्कार।
विगत 23 वर्षदेखि नेपालको अग्रणी इन्टरनेट र IPTV सेवा प्रदायकको रूपमा रहेको र देशमै पहिलो पटक फाइबर इन्टरनेट घर घरमा पुर्याउन सुरुवात गर्ने भायानेटको विशेष अफरको लाभ लिन छुट्नु।